हर्क साम्पाङज्यूको मलाई एकदमै अर्को सराहनीय लागेको चाहिँ उहाँले भन्नुहुन्छ करिब 1 अरबको सम्पत्ति जोडिदिएको छु धरान उपमहानगरपालिकालाई भन्नुभएको छ।
हजुर। हो।
यो नेपालमा नै, नेपालको इतिहासमा नै प्रथमचोटि यस्तो काम गर्नुभयो, एकदम यो सराहनीय काम गर्नुभयो।
दर्शकवृन्द, यतिखेर हामीसँग हुनुहुन्छ किराँत बायुङ राई सुम्नी खिमका अध्यक्ष र उहाँ लेखक, राजनीतिक विषयमा पनि उहाँले निकै अध्ययन गर्ने व्यक्ति हुनुहुन्छ ज्ञान बायुङ राई। उहाँसँग के कुराकानी गर्छु। सर नमस्कार, स्वागत गरेँ हजुरलाई।
हस्, अनि मखला, thank you.
आरामै हुनुहुन्छ?
ठिकै छ।
केमा बिजी हुनुहुन्छ सर आजभोलि?
अहिले अब आफ्नो पर्सनल कामहरू अनि संस्थागत कामहरू त्यस्तै काममा बिजी छु भने अन the other hand चाहिँ अब नेपालमा अहिले अब नेपाली भएको हैसियतले र नेपालको भूगोलभित्र भएको हैसियतले देशभित्रको कल्पनीय अकल्पनीय कुराहरू, घटनाक्रमहरू यसो निहाल्ने, केलाउने, हेर्ने, यसो पढ्ने र नजिकबाट हेर्ने कोसिस गर्दै बसेको अवस्था छ अहिले।
हजुर हजुर हजुर। यो जेनजी आन्दोलन पछिको सरकारहरू, राजनीतिकहरू तपाईँले हेर्दै हुनुहुन्छ होइन, निहाल्दै हुनुहुन्छ, खास के लाग्छ तपाईँलाई अब जेनजी पछिको सरकार कस्तो सरकार चलिरहेछ अहिले?
यो कम्पेरिटिभली हेर्दाखेरि चाहिँ राम्रै चलिरहेको छ भनेर भन्नुपर्ने हुन्छ। किन भन्दाखेरि धेरै मन्त्री नभइकन कम मन्त्रीले पनि धेरै काम गर्न सक्दो रहेछ भन्ने देखियो। र पहिलाको मन्त्रीहरूले कैयौँ किसिमको सेवा सुविधाहरू, विभिन्न किसिमको विलासिताहरू उपभोग गर्दा पनि त्यति काम भएको थियो भने अहिलेको मन्त्रीमण्डलमा बसेको मन्त्रीज्यूहरूले, प्रमुखज्यूहरूले सेवा सुविधा नलिकन मन धन सबै लगाएर काम गर्दा पनि कैयौँ किसिमको काम हुँदो रहेछ। पहिलाको मन्त्रीमण्डलहरूले कैयौँ किसिमको चाहिँ अन्नेसेसरी राष्ट्रको ढुकुटी रित्याएर काम गर्दा पनि त्यति काम भएको थिएछ भने अहिले राष्ट्रको ढुकुटी जोगाउनु पर्छ भनेर कैयौँ किसिमको काम गर्दा देखिने कामहरू हुँदो रहेछ भन्ने कुरा चाहिँ यसरी तपाईँको प्रो एन्ड कोन्स हेर्दाखेरि चाहिँ यस्तो देखिन्छ पाटोहरू चाहिँ।
यो जेनजी आन्दोलनमा बनेका सरकार भनौँ अहिलेको, तर केही जेनजीहरू यतिखेर माइतीघर मण्डलामा आन्दोलन गरिरहेका छ, धरपकड परिरहेछन्, के भन्नुहुन्छ?
यो के हो भन्दाखेरि जेएनजी भनेको चाहिँ मैले पहिला पनि भनेको थिएँ, इन्टरभ्यूतिर, लेखतिर मैले लेखेको थिएँ, एउटा उमेरको समूह यो भनेको चाहिँ उमेर हो, एउटा रेन्ज हो यो भनेको, होइन। त्यसैले गर्दाखेरि यो बढ्दो उमेरमा भएको उमेरदारी भाइ बहिनीहरूको सोच विचारहरू सबैको एक नहुन सक्दछ, अपरिपक्वहरू हुन सक्दछ र त्यसभित्र पनि विभिन्न विभिन्न सोच विचार दर्शनबाट गाइडेड भएको हुनसक्दछ, आशाहरू हुनसक्छ, अभिलाषाहरू हुनसक्छ, एक्सपेक्टेसनहरू हुनसक्छ, होपहरू हुनसक्छ।
हो।
त्योहरू नमिलेको हुनाले स्वाभाविकै रूपमा यसमा पनि झुन्ड झुन्डहरू छुट्टै छुट्टै एक किसिमको चाहिँ तपाईँको चाहिँ विचार बोकेको समूहहरू हुनु स्वाभाविक हो। त्यसैले यो फरक फरक विचार बोकेको समूहहरू पनि भएको हुन सक्ने भएको हुनाले यो छिटपुटमा देखिनु स्वाभाविकै होला भन्ने ठान्दछु म चाहिँ।
अहिले आएर त पार्टी पार्टीका पनि जेनजीहरू हुन थाले होइन, को जेनजी को के हो भन्न पनि सकिनु छोडियो, एउटा उमेर समूह त हो तर सबै पार्टी पार्टीमै छन्। अनि तपाईँले योभन्दा धेरै अगाडि पनि हामीसँग एउटा इन्टरभ्यू गर्नुभएको थियो हर्क साम्पाङको विषय, अहिले उहाँले श्रम संस्कृति पार्टी खोलिसक्नुभयो, तपाईँलाई थाहा नै छ होइन?
हजुर, थाहा छ। हजुर,
के लाग्छ त्यतिखेर तपाईँले होइन उहाँको विषयमा बोल्नु भएको थियो, अहिले पनि उहाँले काम गर्दै हुनुहुन्छ, यहाँसम्म आइसक्नुभयो, पार्टी खोलिसक्नुभयो, पछिल्लो समय के पाउनुभयो हर्क साम्पाङमा, के के देख्नुभयो गतिविधि सर तपाईँले चाहिँ?
गतिविधि करिब 2.5 वर्ष 3 वर्ष पहिला होला मैले तपाईँहरूकै लोकप्रिय च्यानल अन्तर्गत मैले कुरा राख्ने अवसर दिनुभएको थियो र मैले हुन सक्ने र गर्नुपर्ने कुराहरू मैले भनेको पनि थिएँ। अब मैले भनेको कारणले गर्नुभएको भन्ने त लाग्दैन, तर मैले जुन विश्लेषण गरेको थिएँ, जुन मैले चाहिँ तपाईँको फोरकास्टिङ गरेको थिएँ, करिब त्यही तरिकाले चाहिँ कामहरू भइरहेको देखेको छु, होइन।
हजुर।
त्यो मानेमा म आफैलाई हाम्रो नेपाली समुदायलाई धन्य पनि होला, धन्यको रूपमा पनि हामीले हेर्नुपर्छ भन्ने लाग्छ। के भइरहेको छ भन्दाखेरि परिस्थिति जन्य बाध्यतावश स्वतन्त्र मात्रै भएर पनि नहुने, एकजना मेयर भएर, एकजना मन्त्री भएर, स्वतन्त्रबाट एकजना संसद भएर त्यत्रो ठुलो क्याबिनेटभित्र, त्यत्रो ठुलो चाहिँ नगरपालिका गाउँपालिकाभित्र, स्थानीयको भित्र पनि कैयौँ किसिमको पदहरू, कैयौँ किसिमको चाहिँ त्यहाँ त फ्याक्टरहरू, कैयौँ किसिमको रेन्जेसहरू, कैयौँ किसिमको चाहिँ पोस्ट र पोजिसन हुने भएको हुनाले परिस्थितिजन्यले उहाँले पार्टी खोल्नु बाध्य हुनुभयो, जुन एकदमै सराहनीय कुरा हो। यो लोकतन्त्रको फुल पनि हो, किनकि यो देशको माटोको माया गर्नुको लागि, यो देशको प्रकृतिको माया गर्नुको लागि, माया मात्रै होइन संरक्षण गर्नुको लागि यो देशको हरेक कुना कन्दराको संरक्षण, प्रवर्धन र व्यवस्थापन र गतिशीलताको साथ नेतृत्व गर्ने एउटा राजनीतिक दल, एउटा चाहिँ तपाईँको चाहिँ एउटा जनताको विचार भावना बोक्न सक्ने एउटा राजनीतिक दल त्यो चाहिएको थियो, जुन चाहिँ श्रम संस्कृति पार्टी स्थापना भएर चाहिँ एकदमै नेपाल जनताको लागि, नेपाली जनताको लागि एकदमै सराहनीय काम भएको छ र म शुभकामना पनि व्यक्त गर्न चाहन्छु।
तर उहाँको पार्टीमा उपाध्यक्षज्यूहरू अहिले होइन कोही पक्राउ हुने, कोही विवादमा तानिने जस्ता देखिँदैछ के। तपाईँले हाम्रो देवराज लामाजी हुनुहुन्छ, उहाँको राजकुमार हो क्यारे नाम चाहिँ खास नागरिकतामा, उहाँ पनि कुनै समयमा बम पड्काएर होइन के के केसमा चाहिँ उहाँ यतिखेर पक्राउ पर्नु भएको छ। अर्को व्यक्ति हुनुहुन्छ डाक्टर मित्र परियार, उहाँ भर्खरै मात्रै उपाध्यक्ष बन्नुभएको थियो। हिजो अस्तिको कार्यक्रममा बुटवलमा अलिकति आयोजकहरूसँग अलिकति उहाँले दुख्यासो पोखेपछि अहिले विवादित हुनुहुन्छ कि खास किन उहाँको उपाध्यक्षहरू किन त्यस्तो?
यो मलाई के लाग्छ भन्दाखेरि प्रत्येक व्यक्तिको आफ्नो आफ्नो आइडियोलोजी पनि हुन्छ। यो भर्खरै स्थापना गरेको स्थापित पार्टी भएको हुनाले यसमा कैयौँ मान्छेले अपर्च्युनिटी पनि पाउन सक्छन् र कैयौँ मान्छेहरू चाहिँ फेरि तपाईँको अलि तपाईँको अपर्च्युनिस्ट पनि हुन सक्छन्, होइन?
हजुर।
यो दुईटा खाले मान्छेहरू हुन सक्छन्। कोही चाहिँ पद बिना पनि काम गर्छु भन्ने हुन्छन्, कोही चाहिँ पद चाहियो भन्ने पनि हुन सक्छन् र कोही चाहिँ विविध मतलब पदीय हिसाबले तपाईँको चाहिँ साङ्गठनिक हिसाबले पदोन्नति गर्नु पनि हुनसक्छ, हुन्छ, होइन? यसै क्रममा पदोन्नति हुनुभयो, उहाँहरूको पहिलाको योगदान, उहाँहरूको चाहिँ तपाईँको तपस्या, उहाँहरूको अध्ययनशीलता, उहाँहरूको विवेक हर हेरेर उहाँहरूलाई केन्द्रीय उपाध्यक्ष दिएको हुनसक्छ होला भन्छु म। सबै कुरो त म ठोकुवा गर्नु सक्दिनँ। त्यसै क्रममा अब उहाँहरूको पहिलाको हिस्ट्रीहरू के थियो, पहिलाको चाहिँ तपाईँको घटनाहरू के थियो, त्यो कुरो हर्क साम्पाङज्यूले त सबै थाहा छैन।
हो।
उहाँले प्रश्न के भन्नुहुन्छ भने हामी नेता हुँदैनौँ, हामी सबै श्रम हुन्छौँ। सकेसम्म यो नेतागिरी गर्ने हाम्रो श्रम संस्कृति पार्टीमा हुँदैन भनेर भन्नु सक्नु भएको छ। त्यसको अर्थ के हो भने 2 करोड 92 लाख जनताको साथ समर्थनमा हुनुपर्छ। सबै हामी चाहिँ श्रमिक है, सबै हामी नेपाली है, सबै चाहिँ राष्ट्रको माया गर्ने है, सबै चाहिँ माटोको माया गर्ने है, सबै चाहिँ यहाँको इतिहासको माया गर्ने भन्नु खोज्नु भएको नि त्यसको अर्थ। यसलाई व्याख्या यसरी गर्नुपर्ने हुन्छ हामीले। अब त्यो व्याख्या गरेर जो जो इन्ट्री हुनुभयो, जो जो तपाईँको पार्टीमा चाहिँ औपचारिक रूपमा आउनुभयो, संलग्न भयो, उहाँहरूको केसमा त्यस्तो नआउनु सक्छ। जो चाहिँ अब हिजो जसरी 2007 सालदेखि 2000 तपाईँको चाहिँ 81 सालसम्मको जुन जुन पार्टीहरूको एउटा फर्मेसन छ, स्ट्रक्चर छ, त्यो स्ट्रक्चर सोचेर धेरै एम्बिसियस भएको पनि हुन सक्छन्, होइन? यसैले गर्दाखेरि यो काम गर्ने क्रममा केही न केही सानोतिनो तपाईँको भुल भलाइयाहरू हुन सक्छन्। यसलाई तपाईँको मिलाएर रहनुपर्ने हुन्छ। घरको कुराहरू हुन्, कोही तपाईँको पार्टीमै रहन सक्लान्, कोही पार्टीबाट बाहिर बसेर पनि सहयोग गर्न सक्लान्। यसरी चाहिँ हामीले सकारात्मक रूपमा हेर्नुपर्ने हुन्छ। यो जहाँ पनि या विश्वको क्रान्तिमा पनि किन नभनौँ, या नेपालको कैयौँ किसिमको मोर्चा सम्हाल्ने क्रममा किन नभनौँ, कैयौँ किसिमको आन्दोलनमा किन नभनौँ, यस्तो छिटपिट भइरहेको हुन्छ। यसलाई हामीले एकदमै ठुलो रूपमा हामीले हेर्नु हुँदैन, यसलाई सामान्य रूपमा हामीले हेर्नुपर्ने हुन्छ र त्यसरी समग्र नेपाली जनताले मनन गर्नुपर्ने हुन्छ।
तर अलिकति गाह्रो देखियो के सर, अब पुरानो दलहरूको त आफ्नो होइन पहिलेदेखिकै एक किसिमको लाइन रुढहरू छँदैछ, उहाँ त नयाँ पार्टी भर्खरै मात्रै होइन दर्ता भएको, चुनाव आउन लाग्यो, लगभग 2 महिना बाँकी छ चुनाव आउन, यतिखेरसम्म अलिअलि भेला भएका अलिकति आश लाग्दा भनाउँदाहरू कारबाहीमा पर्याइ छन्, कतिपय चाहिँ पद पाइएन भनेर चाहिँ होइन म छोडेँ यो पार्टी भनेर हिँडेका छन्। अब कसरी चुनाव लड्न सहज होला त? अब नाम लिस्ट तयार गरिसक्नुपर्ने स्थिति छ, आयोगले मागिरहेछ, को कोलाई उठाउने तपाईँले चाहिँ होइन संसदमा भन्ने खालको।
यस्तो हुन्छ, कुनै पनि चिज जन्मिँदा सानो नै हुन्छ, पछि बढ्दै जाने हो।
हजुर,
कुनै पनि चिज, या वनस्पति भनौँ, या त पानीको मूल भनौँ, या कुनै राजनीतिक दल भनौँ, कुनै एउटा बच्चा नै किन नभनौँ, या कुनै एउटा युनिभर्सिटी नै किन नभनौँ, होइन, पछि ब्रोड भएर जाने हो, पछि बलियो भएर आउने हो, पछि दह्रो भएर आउने हो, पछि सबै नेपाली जनताको मन मस्तिष्क बस्ने गरी त्यो पार्टी स्थापना हुने हो कुनै पनि चिजको। तर यहाँ चाहिँ जुन तपाईँले भन्नुभयो, कोही चाहिँ तपाईँको अब पार्टी छोडेर हिँड्ने, कोही चाहिँ तपाईँको पदमा लड्ने जस्तो, चुनावमा कसरी चाहिँ तपाईँको ठुलो पार्टी बन्न सकिन्छ, बनाउन सकिन्छ भन्ने कुरामा म के भन्छु भन्दाखेरि आज नेपाली जनताहरू हिजोको जस्तो नसोच्दा हुन्छ। आज नेपाली जनताहरू 2069 साल, 2064 सालको चुनाव जस्तो नसम्झे हुन्छ। आजको नेपाली जनताहरूले मोबाइलमा, युट्युबमा, समाचारमा, गुगलमा हरेक कुरा को पार्टी कस्तो, को नेता कस्तो, को जनप्रतिनिधि कस्तो, को समाजसेवी कस्तो भनेर धेरै मजाले निहाल्नु भएको छ। त्यसैले गर्दाखेरि आजको जनताहरू, आजको नेपाली जनताहरू के हेर्नुहुन्छ भन्दाखेरि जो स्वच्छ छ, जो राम्रो छ, जो नेपालको रक्षाको लागि, हितको लागि, विकासको लागि, इतिहासको लागि, मातृभाषाको लागि, सम्पूर्ण 77 जिल्लाको लागि जो जुन दल, जो नेता, जो हुन योग्य नेता हुन्छन् उनलाई चाहिँ तपाईँको छान्छन्। त्यसैले गर्दाखेरि ठुलो पार्टी हो भन्दैमा ठुलो डर्रा देखाउने र भर्खर स्थापना भएको पार्टी भन्ने बित्तिकै खुम्चिएर, डराएर, तर्सिएर हिँड्नुपर्ने अवस्था चाहिँ म चाहिँ देख्दिनँ।
के छ यो श्रम संस्कृति पार्टीको भविष्य, के देख्नु भएको छ तपाईँले? राम्रै छ?
मलाई के लाग्छ भन्दाखेरि पहिला पनि मैले भनेको थिएँ, कम्तीमा पनि नेपालमा राष्ट्रिय दल भन्नाउँदाहरूले चाहिँ तपाईँको मेरै गोरुको 12 टक्का हो भन्ने हिसाबले कैयौँ किसिमको काम गरेको हुनाले मैले भनेको थिएँ नेपालमा प्रान्तीय पार्टीहरू हुनुपर्छ, रिजनल पार्टीहरू हुनुपर्छ, सेक्टेरियन पार्टीहरू पनि हुनुपर्यो, जहाँ चाहिँ म नेसनल पार्टी हुँ भन्नेलाई पनि फेल खुवाइदिनु पर्यो। जस्तै सुदूरपश्चिममा रेशम चौधरीले खुवाइदिनु भयो, तराईमा चाहिँ सीके राउतहरूले अनि उपेन्द्र यादवहरूले देखाइदिनु भयो, होइन। त्यस्तै सातैवटा प्रदेशमा चाहिँ सकेसम्म नेसनल लेभलको पार्टी हुने कोसिस गर्नु पर्यो, नत्र पनि कम्तीमा सेक्टेरियन अथवा रिजनल, होइन, तपाईँको चाहिँ स्टेट वाइजको चाहिँ पार्टी हुनु पर्यो, त्यो दखल राख्ने पार्टी हुनु पर्यो। मैले भनेको थिएँ जुन चाहिँ अहिले मैले 3.5 वर्ष 4 वर्ष मैले अगाडि जुन भनेको थियो त्यो कुरो अहिले हुने सम्भावना छ र हुनु पनि पर्छ भन्छु। र यही अहिलेको सेक्टेरियन पार्टी, त्यही रिजनल पार्टीहरू चाहिँ नेसनल पार्टीमा कन्भर्ट गर्नु हुनुपर्छ र नेपाली जनताले साथ पनि दिनुपर्छ भन्छु म।
अब यो अहिले नेपाल कम्युनिस्ट पार्टीहरू होइन नम्बर 1 पार्टी बन्छ भन्दै हुनुहुन्छ नि उहाँहरू होला एमाले काङ्ग्रेसको अगाडि श्रम संस्कृति पार्टीलाई प्राय पूर्व अञ्चलमा मात्रै एउटा होइन प्रदेशको लागि मात्रै काम दिने पार्टी भन्छन् क्या, पश्चिमतिर खासै माहौल छैन भन्ने पनि सुनिन्छ।
होइन, यस्तो छ, के हो भन्दाखेरि हामीले सामाजिक सञ्जालमा के देखेछौँ भन्दाखेरि जुन ठाउँमा कार्यक्रम गर्नुभएको छ त्यहाँ देख्ने बित्तिकै त्यहाँ चाहिँ ठुलो पार्टी बनेछ भन्ने फिल भएको छ, त्यो किसिमको सकारात्मक सन्देश पनि हो। तर अघि नै मैले भनिसकेँ, अघि नै मैले उल्लेख गरिसकेँ, अहिले घर घरमा बसेर जाजरकोटको कुनै जिल्लामा, जाजरकोटको कुनै स्थानीय गाउँमा बसेर कसलाई भोट दिने भनेर अहिले जनताले पुरो मनन गरिरहेको छन्। तपाईँको डोटी जिल्लामा बसेर त्यहाँ कृषक फार्मिङ गरेर कुन पार्टीमा भोट लाउने, कुन नेतालाई जिताउने, कुन जनप्रतिलाई जितायो भने चाहिँ हाम्रो सकारात्मक काम गर्छ, राष्ट्रको लागि काम गर्छ भन्ने कुरा अहिले मनन गरेको हुनाले 77 जिल्लामा नै यदि श्रम संस्कृति पार्टीले सङ्गठन विस्तार नगरे तापनि उहाँको पार्टीमा माटो चिन्हमा उहाँलाई भोट आउँछ, यो चाहिँ म ढुक्क छु।
तर तपाईँले भन्नुभयो अब जहाँ पनि चाहिँ अहिले होइन सामाजिक सञ्जालको पहुँचले गर्दाखेरि उहाँहरू चेतनशील हुनु भइसकेको छ, उहाँहरूले चाहिँ कुरो बुझ्नुहुन्छ भन्नुभयो। तर कतिपय ठाउँ हाम्रै नेपालको फोन पनि राम्रो नलाग्ने ठाउँ, सामाजिक सञ्जालको पहुँच नभएको ठाउँमा त अहिले पनि पुरानै दलको चाहिँ नाम लिइरहेको हुन्छन् कि ज्ञान सर?
तर त्यति साह्रै चाहिँ छैन, किनकि त्यति साह्रै छैन। किन भन्दाखेरि मैले कैयौँ सहरहरूमा घुम्ने क्रममा, काम गर्ने क्रममा, साथीभाइहरूसँग छलफल गर्ने क्रममा के मैले सुनेको छु भन्दाखेरि उदाहरणको लागि जस्तै मानौ राम भन्ने पार्टी थियो, राम भन्ने पार्टीको धरान सहरमा 12,000 क्रियाशील सदस्य थिए। तर पछि के भयो भन्दाखेरि इलेक्सन, स्थानीय इलेक्सन हुँदाखेरि हर्क साम्पाङले जित्नुभयो। अनि त्यो राम भन्ने पार्टीको 12,000 मत पनि टोटल आएन, क्रियाशील सदस्य नै 12,000 जना थिए पहिला, तर चुनावमा भोट चाहिँ 10,000 मात्रै उहाँहरूको भोट खस्यो भने 2,000 त हरायो।
2000 हरायो।
भनेपछि स्थानीय इलेक्सनमा त त्यस्तो तरिकाले जनताले फटा गर्ने पार्टी, फटा गर्ने जनप्रतिनिधिहरूलाई लात्तीले हानेर बाहिर निकालेको देखियो भने अब झन् यो त तपाईँको चाहिँ केसँग, तपाईँको राष्ट्रको सोभरेन्टीसँग कुरा जोडिएको छ, तपाईँको चाहिँ नेपालको माटोसँग जोडिएको छ, नेपालको चाहिँ संस्कृतिसँग जोडिएको छ, नेपालको चाहिँ इन्टायर करप्सनसँग जोडिएको छ, बजेट बचाउनुसँग जोडिएको छ, समृद्ध गर्नुसँगको सुशासन गर्नुसँग जोडिएको छ। त्यसैले गर्दाखेरि आजभन्दा 3 वर्ष 4 वर्ष अगाडि त नेपाली जनताले दिमाग पुर्यायो भने अब झन् 4-5 वर्षपछि दिमाग नपुर्याउने भन्ने कुरा नै हुँदैन। किनकि त्यति बेलाको 16-17 वर्षको बालक बालिका भाइ बहिनीहरू पनि अहिले 19-21 वर्ष भइसके।
तपाईँलाई यो मेयर हर्क साम्पाङज्यूले मेयर निर्वाचन भइसकेपछि अहिले पार्टी अध्यक्ष पनि बनिसक्नु भएको छ। अहिलेसम्म आइपुग्दा राम्रो पक्ष के चाहिँ गर्नुभयो, चित्त बुझ्ने काम, र तपाईँलाई अलिक चित्त नबुझ्ने काम चाहिँ के गर्नुभएको महसुस गर्नुभयो?
मैले चाहिँ चित्त विशेष गरी भन्नुपर्दाखेरि चित्त बुझ्ने काम चाहिँ के हो भन्दाखेरि धरानमा उहाँले भन्नुहुन्छ करिब 1 अरबको सम्पत्ति जोडिदिएको छु धरान उपमहानगरपालिकालाई भन्नुभएको छ।
हो।
यो नेपालमा नै, नेपालको इतिहासमा नै प्रथमचोटि यस्तो काम गर्नुभयो, एकदम यो सराहनीय काम गर्नुभयो। त्यसपछि भनेको 9 दल 12 दल लागेर एउटा सिङ्गो धरानको नगरपिता अथवा धरानको नगर प्रमुखलाई हेप्नु खोज्दा पेल्नु खोज्दा पनि आफूले गल्ती गरेको छैन भने, भ्रष्टाचार गरेको छैन भने, व्यथिति गरेको छैन भने जनताले साथ दिँदो रहेछ, नडगमगाएर बस्दा पनि हुँदो रहेछ भन्ने कुरा त्यो पनि उहाँले साबित गरिदिनु भयो। अर्को कुरो के गर्नु भन्दाखेरि इतिहासमै धरानमा विगत झन्डै 12-15 वर्षदेखि पानीको सर्टेज भएको थियो। त्यो पानी चाहिँ उहाँले त्यत्रो टाढोबाट चाहिँ होइन करिब करिब एकदमै रेकर्ड राख्ने गरी होइन उल्लेख गर्दाखेरि फरक नपर्ने गरी चाहिँ उहाँले त्यो पानी सप्लाई गर्ने एउटा सप्लाई चेन मिलाउनु भयो, त्यो म्यानेजमेन्ट गर्नुभयो होइन, त्यो काम पनि उहाँले एकदम राम्रो गर्नुभयो। त्यसपछि अर्को काम भनेको के हो भन्दाखेरि जुन धरानमा पहिला प्रकृतिको दोहनहरू गरिन्थ्यो होइन, त्यहाँ दलतन्त्र लागिन्थ्यो होइन, त्यो उहाँले तपाईँको के गर्नुभयो भन्दाखेरि एकदमै भन्दा एकदम मिनिमाइजेसन गरिदिनु भयो, थोर बहुत बाहेक त्यो हुनु नै पाएन।
हो हो
त्यसको मतलब प्राकृतिकको संरक्षण प्रवर्धन गर्ने काम गर्नुभयो। अर्को कुरो वातावरण परिणय कुरा, पर्यावरणीय कुरा, त्यहाँ के गर्नुभयो भन्दाखेरि बिरुवा रोपेर जुन संसारमा चाहिँ तपाईँको अहिले जनसङ्ख्याको वृद्धि औद्योगिकरणको कारणले गर्दाखेरि अहिले ग्लोबल वार्मिङ भइरहेको छ, त्यो ग्लोबल वार्मिङलाई मिनिमाइजेसन गर्नुको लागि उहाँले बिरुवा हजारौँ लाखौँ बोट चाहिँ बिरुवा रोपेर एउटा वातावरणलाई इन्भाइरोमेन्टल डिग्रेडेसन ब्यालेन्सिङ गर्ने काम पनि उहाँले गर्नुभयो। अर्को कुरो जुन श्रम संस्कृति पार्क बनाउनु भएको छ त्यो पार्कले धरानलाई दिने एक किसिमको कन्ट्रिब्युसन, इकोनोमिकल फाइनेन्सियल कन्ट्रिब्युसन, पर्यटकीय कन्ट्रिब्युसन जुन चाहिँ तपाईँको असम्भव भन्थे पहिला, तर गर्दाखेरि सम्भव हुँदो रहेछ भन्ने कुरा चाहिँ 2.5-3 वर्षमा देखाइदिनु भयो होइन। त्यसैले उहाँले कैयौँ किसिमको काम चाहिँ उहाँले गर्नुभयो। र अर्को मयुङ भन्ने राजनीतिक दलका नेताहरू र दलहरूले सानो चाहिँ पार्टीलाई उठ्नै नदिने, निमोठिहाल्ने, तपाईँको चाहिँ एकीकरण गरेर अथवा गठबन्धन गरेर भए पनि उठ्न नदिने भन्ने थियो, त्यो पनि उठ्न सक्दो रहेछ है। जनताले छानि नै सकेपछि, जनताले राइट डिसिजन गरिसकेपछि जो कोही पनि जित्न सकिँदो रहेछ, राम्रो जो कोही मतलब राम्रो फ्री फेयर ट्रान्सपरेन्ट मान्छे, भिजनरी मान्छे जित्न सकिँदो रहेछ भन्ने कुरा पनि उहाँले साबित गरिदिनु भयो होइन। र अब ठुलो दलहरूले मात्रै नेपालमा कैयौँ किसिमको काम चाहिँ बिगार गरेको हुनाले अब स्थानीय तहदेखि लिएर राष्ट्रिय लेभलमा पुग्ने हिसाबले राजनीतिक दल पनि गठन गरे उहाँले एउटा इतिहास चुम्ने काम चाहिँ गर्नुभयो भने उहाँको चाहिँ अब जुन केही कुराहरू नेगेटिभ कुरा अथवा विकनेसेस कुराहरू पनि भन्नुहोस् भन्नुभयो, मलाई लाग्यो के भन्दाखेरि उहाँले जुन कैयौँ किसिमको चाहिँ अलिक क्विक डिसिजन पनि गर्नुहुन्छ, यो क्विक डिसिजन गर्दाखेरि चाहिँ उहाँले अलिकति मनन गरेर गर्दा हुन्छ कि भन्ने लाग्छ मलाई होइन, त्यो लाग्छ। र उहाँ आफै पनि अध्ययनशील भएको हुनाले, उहाँ आफै पनि अब परिश्रमी भएको हुनाले उहाँ आफै पनि फेयर मान्छे भएको हुनाले उहाँको राम्रै कुराहरू मात्रै छन्। अब प्रत्येक व्यक्तिको केही न केही विकनेसेस हुन्छ। हिजो महात्मा गान्धीको पनि केही विकनेसेस थियो, हिजो देङजु पिङसीको पनि केही विकनेसेसहरू थियो, हिजो ली कङ युको पनि केही विकनेसेसहरू थियो, नेल्सन मण्डेलाहरूको पनि केही विकनेसेस थियो। त्यो भनेको हामीले त्यसलाई चाहिँ ठुला बडाको रूपमा लिएर हामीले नकारात्मक रूपमा उहाँको मोरल डाउन हुने गरी, उहाँलाई नै असर पर्ने गरी हामीले धेरै भन्नु पर्छ भन्ने लाग्दैन। तर नभनी नहुने कुरा पनि फेरि भन्नु पनि हामीले छुटाउनु हुँदैन भन्ने लाग्छ मलाई।
अब उहाँको पार्टीमा धेरै होइन, मैले अघि पनि भने पदको लोभमा पनि कति आएका हुन्छन्, कति अब होइन पदमा बसेर पनि काम गर्न नसक्ने पनि देखिन्छन्, फिल्टर हुन्छन् त भन्नुभएको छ अध्यक्षज्यूले, पार्टी अध्यक्षज्यूले। कस्ता कस्ता पदाधिकारी हुनुपर्छ, काम कस्तो गर्नुपर्छ त्यो होइन पार्टीमा बसिसकेपछि के लाग्छ हजुरलाई?
मलाई चाहिँ के लाग्छ भन्दाखेरि एक नम्बरमा अध्ययनशील मान्छेहरू राख्नुभएको भए बेटर हुन्थ्यो भन्ने लाग्छ। किनकि यो संसार चल्ने भनेको विधि र पद्धतिले हो। विधि र पद्धति डेभलपमेन्ट गर्ने भनेको चाहिँ एक्सपर्ट मान्छेहरू, अध्ययनशील, एकदम मेहनती, भ्रष्टाचारमा नमुछेको, अपर्चुनिस्ट नभएको, होइन, पद नभए पनि जिम्मेवार सम्हाल्ने, पद नभए पनि पदीय हैसियतभन्दा धेरै काम गर्न सक्ने खाले मान्छे राख्यो भने राम्रो लाग्छ। दोस्रो कुरो चाहिँ विभिन्न सेक्टरको मान्छे के, फाइनेन्स सेक्टरको मान्छे, पत्रकारिताको मान्छे, वकिल ल पढेको मान्छे, बोट बिरुवा सम्बन्धी पढेको मान्छे, फिजिक्स पढेको, केमिस्ट्री पढेको, charter accountant, finance, account, marketing, major English, साहित्य, कैयौँ किसिमको सब्जेक्ट म्याटर पढेको चाहिँ उहाँले केन्द्रमा विभिन्न उहाँको तह तब्कामा मिलाएर राख्नु भने त्यो चाहिँ ठुलो कुरो क्यापिटल हुन्छ। त्यसैले चाहिँ हाम्रो म्यानेजमेन्ट भाषामा के भन्छौँ भन्दाखेरि ह्युमन क्यापिटल भन्छौँ। किनकि यदि संसार, यदि कुनै पनि संसार, यदि कुनै पनि देश, यदि कुनै पनि फुटबल क्लब, यदि कुनै पनि इन्स्टिट्युसन चाहिँ तपाईँको यदि चलेको छ भने तपाईँको विद्वताले चलेको छ। त्यसैले त्यो विद्वता चाहिँ त्यो व्यक्तिबाट प्राप्त हुन्छ। किनकि एउटा मान्छे सबै क्षेत्रमा जान्न सकिने सम्भव कम्ती छ। त्यसैले गर्दाखेरि आफ्नो आफ्नो विषयमा, आफ्नो आफ्नो कार्यक्षेत्रमा विद्वता दखल हासिल गरेको हुन्छ। त्यो दखल हासिल गरेको मान्छे चाहिँ यो राष्ट्रको लागि, श्रम संस्कृति पार्टीको लागि र 77 जिल्लाको लागि चाहिँ एकदमै बेनिफिसियल हुनसक्छ भन्छु म चाहिँ।
घोषणापत्र हेर्नु भएको छ श्रम संस्कृति पार्टीको?
मैले सरसर्ती सामाजिक सञ्जालमा पढेको छु।
के के त्यहाँनिर राम्रो कुराहरू पाउनुभयो, के के चाहिँ गलत सचिनु पर्ने, सुधार्नु पर्ने के?
सचिनु पर्ने खासै कुराहरू म देख्दिनँ, किनकि नवै घोषणापत्र हो। घोषणापत्र मलाई एकदमै गतिशील लाग्यो र केही कुराहरू चाहिँ मलाई के लाग्यो भन्दाखेरि केही कुराहरू चाहिँ अलि रिसर्च गरेर नै फाइनलाइज गरेको भए हुन्थ्यो भन्ने लाग्छ। जुन चाहिँ के हो भन्दाखेरि 3 दिन स्कुल 3 दिन चाहिँ श्रम भन्नुभएको छ होइन। यो कुरालाई चाहिँ अलिकति नेपालको इकोनोमिक स्ट्याटस, नेपालको स्कुलको व्यवस्थापन, बालबालिकाको टोटल पढ्ने आवर, उहाँको क्षमता, हर कुरालाई चाहिँ मनन गरेर उहाँले त्यो बनाउनु भएको हुने लाग्छ। त्यसबाहेक अरू भनेको एकदमै राम्रो लाग्छ। र उहाँले जुन सबैले चाहिँ तपाईँको यो मिलिटरी ट्रेनिङ, आर्मी ट्रेनिङ गर्नुपर्छ भन्ने कुरा उहाँले भन्नुभएको छ, एकदमै त्यो एकदमै अपरिहार्य भन्ने लाग्छ मलाई पनि। उहाँको मोरलले सबै ठिकै छ र कैयौँ उहाँको घोषणापत्रमा चाहिँ अब तपाईँको कैयौँ घोषणापत्रहरूमा चाहिँ विभिन्न सब्जेक्ट म्याटरमा अझै पनि समेट्दै लानुपर्ने भन्ने लाग्छ। र उहाँले भनि नै सक्नु भएको छ यो फाइनल होइन, यो अहिले हामीले तत्कालको लागि on the base of necessary हामीले यो गरेको भनेर भन्नुभएको छ। यही फाइनल भन्नुभएको छैन, किनकि कुनै पनि देशमा कुनै पनि पार्टीमा चाहिँ तपाईँको विभिन्न निकायहरू जोडिएको हुन्छ, सांस्कृतिक पाटो, आर्थिक पाटो, कुटनीतिक पाटो, होइन, मातृभाषाको पाटो, कैयौँ किसिमको जोडेको हुन्छ नि त। किनकि हाम्रो समुदायमा त खालि एमाले, काङ्ग्रेस, माओवादी, होइन, राप्रपा यस्तो मात्रै जोडेको भनेर कैयौँ मान्छेले सम्झिन्छन्, तर त्यसो होइन कि त्यही भूगोलमा एमालेको कार्यकर्ता जन्मिया छ, त्यही भूगोलमा चाहिँ माओवादीको कार्यकर्ता जन्मिया छ, बढेको छ, हुर्केको छ, त्यही भूगोलमा चाहिँ श्रम संस्कृति पार्टीको अध्यक्ष जन्मिया हुन्छ, बढेको हुन्छ। त्यो समुदायमा चाहिँ के छ त? त्यत्तिकै समुदाय बनेको छ, त्यत्तिकै भूगोल बनेको छ, त्यत्तिकै जङ्गल बनेको छ, खोला बनेको छ, ढुङ्गा बनेको छ, आकाश बनेको छ, छैन नि। त्यो कुरालाई चाहिँ तपाईँको अलि मिहिन ढङ्गले एक्सपर्टहरूसँग पनि सल्लाह गरेर र इतिहासहरूलाई पनि केलाएर समेट्दै लानुपर्छ भन्ने लाग्छ मलाई चाहिँ।
तपाईँको जन्म थलो सोलुखुम्बु जिल्ला, गृह जिल्ला होइन हजुर?
हजुर हजुर सही,
जन्मभूमि। केही दिनपछि हर्क साम्पाङज्यूहरू त्यहाँ जाँदै हुनुहुन्छ, श्रम संस्कृति पार्टीको आम भेला छ, आम सभा छ क्यार।
मलाई थाहा छ। हजुर
तपाईँ एउटा संस्थामा हुनुहुन्छ, तपाईँ अब किराँत बायाङ सुम्निखिममा के लाग्छ तपाईँ जतिको चेतनशील व्यक्तिलाई सोधपुछ गर्दा हो नि अन्यले अब के हो, कता हो, के गर्ने, कति आए कति गए, पार्टीहरू दलहरू कता हो, चुनाव आउन लाग्यो भन्ने खालको यो खालको प्रश्नहरू आउला, के छ त्यता माहौल के छ?
हजुर। अनि प्रश्न चाहिँ अनौपचारिक रूपमा आएको छ, अब भोट कसलाई दिने हो? अब एमाले पनि हेऱ्यो, काङ्ग्रेस हेऱ्यो, माओवादी हेऱ्यो, राप्रपा पनि हेऱ्यो, धेरै दल हेऱ्यो, पटक पटक हेऱ्यो, अब यो पालि कसलाई हेर्ने भनेर अनौपचारिक चाहिँ कुरा आएछ होइन।
हजुर हजुर
अब त्यसमा चाहिँ मलाई लाग्छ, अघि नै मैले भने जनता आफै सुसूचित हुनुपर्ने अवस्था छ, नेपाली जनता आफै चाहिँ तपाईँको विवेक पुर्याउनु पर्ने अवस्था छ।
हजुर
यो चाहिँ चुनाव जितेर सङ्घीय संसद र प्रदेश माननीय बन्नुसँग मात्रै सरकार होइन कि नेपालको जनजीवन, नेपालको इतिहास, नेपालको माटो, नेपालको सोभरेन्टीलाई चाहिँ के गर्ने, कस्तो अवस्थामा हिजो थियो, अहिले कस्तो धरातलमा छ र भविष्यमा गतिशीलता कसरी हुने भन्ने कुरा चाहिँ नेपाली जनताले निर्केल गर्नुपर्ने, निर्केल गरेर भोट दिएर राइट मान्छेलाई राइट प्लेसमेन्ट गरेर कानुनहरू संशोधन गर्नु लगाउने, कानुनहरू पुनर्लेखन गर्नु लगाउने, कानुनहरू चाहिँ कैयौँ किसिमको समावेशी भएको छैन होला त्यो कुराले गर्नु लगाउने, त्यस्तो किसिम गर्नु परेको हुनाले यो संस्थागत भन्दा पनि व्यक्तिगत रूपमा पनि पक्कै पनि यो नेपाली जनताले डिसिजन गर्छ भन्ने लाग्छ। र अर्को कुरो चाहिँ हर्क साम्पाङज्यूको मलाई एकदमै अर्को सराहनीय लागेको चाहिँ मातृभाषाको संरक्षण र पठन पाठनको कुरा उठाउनु भएको छ, एक बनाउनु भएको छ।
हजुर। बहुभाषी पाठशालै धरानमा बनाउनु भएको छ के अरे होइन?
र बहुभाषिक पाठशालामा हाम्रो संस्था किराँत बाङ्गराई सुम्निखिमले होइन, किराँत बाङ्गराई सुम्निखिम सुनसरी जिल्ला कार्य समितिद्वारा झन्डा पनि फहराउने काम गरेको छ। एकदम सराहनीय काम गर्नुभएको छ र उहाँको घोषणा पत्रमा नै नेपालको मातृभाषा चाहिँ फेरि हाम्रो अर्को सम्पत्ति हो, विश्वको सम्पत्ति हो, नेपालको सम्पत्ति हो, हाम्रो सम्पत्ति हो भनेर भन्नुभएको छ। एकदमै यो सराहनीय कुरा गर्नुभएको छ। सायदै कैयौँ राजनीतिक दलहरूले घोषणा पत्रमा सायदै यस्ता कुरा उल्लेख गर्नुभएको थिएन जस्तो लाग्छ मलाई। उहाँलाई चाहिँ एकदमै यो कुरालाई चाहिँ मध्यनजर गरेर, मनन गरेर, चिन्तन गरेर गर्नुभएको छ। यसप्रति पनि सम्पूर्ण विभिन्न हामी मातृभाषा वक्ताहरूले, इन्टायर नेपाली जनताले उहाँलाई चाहिँ हामीले धन्यवाद दिनुपर्ने हुन्छ।
एउटा कुरा उहाँले भन्नुभएको छ, यो बाइचान्स म जितिहालेछु भने यो देशको होइन प्रमुख पदमा पुगेँ भने यो देशमा 5 वर्षभित्र केही परिवर्तन ल्याउन सकिनँ भने म शरणार्थी बन्छु, यो देशको चाहिँ होइन नागरिकतै त्याग्छु पनि भन्नुभएको छ के। खास के लाग्छ उहाँको यो भनाइ सुन्दा?
होइन, कुनै पनि काम गर्नुलाई हेर्नुहोस् कमिटेड हुनुपर्छ भन्छ क्या अङ्ग्रेजीमा, मतलब टार्गेट लिनुपर्छ, महत्त्वाकांक्षी पनि हुनुपर्छ, किनकि त्यो आवश्यकता छ नि त। नेपालमा त 2007 सालमा प्रजातन्त्र आयो, 2017 साल 17-18 सालबाट निर्दल लाग्यो होइन, 47 सालबाट बहुदल लाग्यो। बहुदल आएपछि यताको हेरौँ न त, कतिवटा पुल खाइसक्यो, कतिवटा खोला खाइसक्यो, कतिवटा कोसी खाइसक्यो, कतिवटा जङ्गल खाइसक्यो। इभन मैले सुनेको अनौपचारिक रूपमा हिमालसम्म खाने काम गरियो अरे, झन्झनै सरकारी हिमाल, नेपाली जनताको हिमाल, सरकारी हिमालसम्म चाहिँ व्यक्तिको नाममा सारिएछ अरे, हेर्नुहोस् होइन। त्यसैले गर्दाखेरि एम्बिसियस हुनुपर्छ र उहाँले 5 वर्षभित्रमा चाहिँ देखिने खाले काम गरिन भने म नेपालको नागरिकतै त्यागेर जान्छु भन्नु खोज्नुभएको के भन्दाखेरि उहाँ नेपालीप्रति, नेपालको माटीप्रति, 77 जिल्लाप्रति, करिब 3 करोड जनताप्रति कति कमिटेड हुँदो रहेछ त। त विभिन्न किसिमको यो गफ मात्रै गर्नुभएको होइन कि त्यति कमिटेड हुँदो रहेछ भनेर हामीले बुझ्नुपर्छ। दोस्रो कुरो, साँच्चै नै क्याबिनेटमा गएर साँच्चै नै आफू एक्जिक्युटिभ, फुल्ली एक्जिक्युटिभ रूपमा काम गर्नु सक्यो भने 5 वर्षमा चाहिँ गर्न नसकिने चाहिँ गर्न सकिन्छ। हेर्नुहोस्, सबै काम होइन, कैयौँ किसिमको काम गर्न सकिन्छ। हामीले विशेष गरी ब्युरोक्रेट्सलाई लाइनमा ल्याउने बित्तिकै नि, ब्युरोक्रेट्सलाई लाइनमा ल्याउने बित्तिकै एउटा उपसचिवबाट, एउटा शाखा अधिकृतबाट, एउटा इन्सपेक्टरबाट, एउटा मेजरबाट, एउटा हलदारबाट कति काम लिन सकिन्छ भन्ने कुरो त म म्यानेजमेन्टको विद्यार्थी भएर मलाई पनि थाहा छ। साँच्चै एउटा दखल राख्ने मान्छेले, साँच्चै एउटा मान्छे, असल मान्छेले, राष्ट्रलाई माया गर्ने मान्छेले, नेपाली जनतालाई माया गर्ने मान्छेले विदाउट लोभ लालचा राष्ट्रलाई सम्झेर छातीमा हात राखेर काम गर्ने भने एउटा मान्छेले नि कैयौँ किसिमको काम गर्न सक्छ। एकजना ब्याङ्कको सिइओले खरबौँ खरब पैसाको व्यवस्थापन गर्न सक्छ। स्यालेरी त्यत्तिकै 30 लाख 40 लाख खाएको होइन, उहाँको विवेक, उहाँको कमिटमेन्ट, उहाँको डेडिकेसन, उहाँको मिसन, उहाँको भिजन त्यो हेरेर उहाँले 35-40 लाख खानुभएको हो भने कैयौँ किसिमको काम पनि उहाँले गर्नुभएको छ। हाइली कम्पिटेटिभ भएर, हाइली टेक्नोलाइज भएर गर्नुभएको छ। त्यस्तै तरिकाले यदि उहाँलाई प्रधानमन्त्री बनाइयो भने र उहाँले त्यही तरिकाले चाहिँ विद्वानहरूलाई हातमा लिएर विद्वानहरूको अलाइनमेन्ट गराएर ब्युरोक्रेट्सले लाइनमा लिनुभयो भने नि 5 वर्षमा धेरै कुरा परिवर्तन गर्न सकिन्छ, धेरै कुरा चेन्जेस चाहिँ गर्न सकिन्छ। हेर्नुहोस्, त्यो चाहिँ पक्का हो।
अरू केही छ सर अन्त्यमा तपाईँले भन्नुपर्ने त्यस्तो केही छुटेको कुराहरू?
मलाई के लाग्छ भन्दाखेरि नेपाली जनताले आफ्नो हक, अधिकार, इतिहास, मातृभाषा, आफ्नो समुदाय, हर कुरालाई नेपालको भूगोलभित्र मात्र होइन, दात्री निकायसँगको हाम्रो कूटनीतिक आयोगसँग गर्नुपर्ने कामहरू, कूटनीतिज्ञ रूपमा गर्नुपर्ने कुराहरू, नेपालमा चाहिँ तपाईँको उद्योगीकरण कसरी गर्न सकिन्छ होइन, कसरी चाहिँ तपाईँको नेपाल उद्यमी बन्न सकिन्छ र उद्यमी बन्न सकेर नेपाललाई चाहिँ नेसनलाइजेसन हुँदै इन्टरनेसनलाइजेसन चाहिँ कसरी हुन सकिन्छ, यो कुरालाई मध्यनजर गरेर अघि बढ्दा मात्र नेपालको भनेको जस्तो नेपाल हुनेछ। 200 वर्ष 250 वर्ष अगाडिको जस्तो नेपाल हुनेवाला छ। नत्र यदि त्यो कुरालाई ध्यान दिएर काम गरेन भने नेपाल गए गुज्रेको नेपाल हुनेवाला छ। यो हामी ढुक्क भए हुन्छ, किनकि हामीले इकोनोमिक रिलेटेड कैयौँ कुराहरू, जर्नलहरू पढ्यो, किताबहरू पढ्यो, लेखहरू पढ्यो, आलेखहरू पढ्यो, इतिहासहरू पनि पढ्यो। 1850 शताब्दी 1700 शताब्दीमा नेपाल कस्तो थियो, आजको लोकतन्त्र गणतन्त्रमा नेपाल कस्तो छ होइन, 150 50 वर्ष 70 वर्ष कोरियाहरू, सिङ्गापुरहरू, मलेसियाहरू कस्तो थिए, अहिले कस्तो भयो भन्ने कुरा हामीले नजिकबाट केलाएको छौँ, नजिकबाट हेरेको छौँ र कैयौँ किसिमको यो कुराहरू लेखेको पनि छ। मेरो लेखहरूमा, आलेखहरू मैले कोट पनि गरेको छु।
ए
त्यसैले गर्दाखेरि हामीले गर्नुपर्ने के हो भन्दाखेरि एउटा दल मात्रै होइन, एउटा जनप्रतिनिधि मात्रै होइन, संसद भवनमा गएर टेबल ठटाउने मात्रै होइन, इन्टायर नेपाललाई कसरी अन्तर्राष्ट्रियकरणमा चाहिँ एउटा उच्च शिर बनाएर पट्न सक्ने, हिँड्न सक्ने, डुल्न सक्ने र बोल्न सक्ने बनाउने भन्ने कुरा चाहिँ राजनीतिक दल अथवा चाहिँ नेता, जनप्रतिनिधि यसमा भर पर्ने भएको हुनाले नेपाली जनताले सोचेर डिसिजन गरौँ। हिजोको जस्तो सुँगुरको फिलामा अनि आराखा अथवा रक्सीमा, जाँटमा, टिकटमा, स्कलरसिपमा नफसौँ, त्यसमा नडुबौँ भनेर म इन्टायर 3 करोड नेपाली जनतालाई म आग्रह पनि गर्न चाहन्छु।
हुन्छ, धन्यवाद सर। फेरि पछि हामी अन्य कुराकानी गर्नेछौँ। आजलाई छुट्टी बसौँ हजुर।
हस्, धन्यवाद। Thank you very much.
हस्।